नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पार्टमा हामी डोम लाइटको बारेमा जान्न गइरहेका छौँ। हामी डोम लाइट युज गरेर हामी HDRI map use गर्छौँ। ओके, पहिला त हामी एसेट एडिटरमा क्लिक गरौँ र तपाईको इन्भाइरोमेन्ट लाइटको लागि तपाईको यहाँ इन्भाइरोमेन्टमा तपाईको टेक्स्चर हुन्छ, यसमा राइट माउस क्लिक गर्नुहोला। ओके, तपाईको अलरेडी भिरेले बाई डिफल्ट स्काई भन्ने टेक्स्चर राखिदिएको हुन्छ, इन्भाइरोमेन्ट स्काई भन्ने टेक्स्चर। सो अहिलेको केसमा हामी के गर्छौँ भन्दाखेरि यो इन्भाइरोमेन्ट तपाईको यो यदि निलो डार्क निलो आइकनमा छ भने यसमा राइट माउस क्लिक गर्नुहोला र क्लियर गर्नुहोला। यसको बारेमा हामी पछि आउने ट्युटोरियलमा डिस्कस गर्नेछौँ। अहिले हामी HDRI image चाहिँ डोम लाइटको सहायताले हामी प्रयोग गर्छौँ। ओके, सो डोम लाइट कहाँ हुन्छ त? यदि हामीले अहिले रेन्डर गर्ने हो भने हाम्रो सिन अँध्यारो आउँछ, यसमा कुनै शङ्का छैन। किन भन्दाखेरि हामीले इन्भाइरोमेन्ट अफ गरेका छौँ र साथसाथै हामीले सन पनि अफ गरेका छौँ। ओके, तपाईँको लाइट भन्ने क्याटेगोरीमा जानु होला। यहाँ सनलाइट पनि मैले यहाँ डिसेबल गरेको छु र रेन्डर गर्नुभन्दा अगाडि रेन्डर इलिमेन्टमा क्लिक गर्नुहोला र लाइट मिक्स राख्नुहोला। सजिलो छ, क्लिक मात्रै गर्नुपर्छ अनि यहाँ तपाईँको लाइट मिक्स हुन्छ, इम्पोर्टेन्ट हो एकदम। त्यसपछि अब हामी डोम लाइट राखौँ। डोम लाइट राख्नको लागि तपाईँले सर्वप्रथम त यो लाइट भन्ने क्याटेगोरीमा जानुपर्ने हुन्छ, भिरे लाइट। सो यो चाहिँ हाम्रो डोम लाइट हो, यसलाई क्लिक गर्नुहोला, यहाँ राख्नुहोला। र यो जुन एरो भनेको तपाईँको ओरिएन्टेसन हो, भोलिको दिनमा तपाईँको सनको पोजिसन मिलेन भने तपाईँ यसलाई रोटेट गर्न सक्नुहुन्छ। अब एसेट एडिटरमा क्लिक गर्छौँ हामी, लाइट भन्ने क्याटेगोरीमा जान्छौँ र डोम लाइटमा जान्छौँ। बाई डिफल्ट डोम लाइटमा एउटा टेक्स्चर अप्लाई भएको छ जुन चाहिँ भिरेले बाई डिफल्ट दिएको हो। अहिलेको केसमा हामी म्यानुअली आफ्नो HDR image राख्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला अथवा यसलाई राइट माउस क्लिक गरेर क्लियर गरिदिउँ, यो ग्रेड आउट भयो। अब यसमा तपाईँ HDR image राख्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला। के राख्ने त? डोम लाइट। कहिलेकाहीँ कलर पनि युज गर्नुपर्ने हुन्छ। सो बिटम्याप चाहिँ गरौँ। अहिलेको केसमा हामी HDRI image राख्न गइरहेका छौँ। सो हामी बिटम्यापमा क्लिक गर्छौँ। बिटम्यापमा क्लिक गरिसकेपछि तपाईँलाई कहाँ छ तपाईँको बिटम्याप इमेज अथवा HDR image कहाँ छ भनेर प्रम्प्ट गर्छ। सो कुनै एउटा HDRI image choose गर्नुहोला, ठिक छ। र यसमा खासै धेरै चेन्ज गर्नु पर्दैन, ब्याक जानुहोला। मेन भनेको तपाईँको सेप चाहिँ स्पियर गर्नुहोला। युज ट्रान्सफर्ममा यदि तपाईँले टिक मार्क लगाउनु भयो भने तपाईँले यदि डोम लाइटलाई यसरी रोटेट गर्नुहुन्छ भने तपाईँको रेन्डरमा पनि तपाईँको सन रोटेट भएर आउँछ, भन्नाले तपाईँको इन्भाइरोमेन्ट पनि रोटेट हुन्छ। सो युज ट्रान्सफर्ममा चाहिँ टिक मार्क लगाएको हुनु पर्यो, अरू त डिफल्ट सेटिङ ठिक छ। र अहिले इन्टेन्सिटी म 10 राख्न चाहन्छु र यदि अब हामी रेन्डर गर्छौँ भने तपाईँ देख्न सक्नुहुन्छ हाम्रो सिन चाहिँ HDRI इमेजको सहायताले रेन्डर हुन्छ। सो रेन्डर गर्नको लागि टिपट आइकनमा हामी क्लिक गर्छौँ। अहिले चाहिँ हामीले ड्राफ्ट रेन्डर मात्रै गरेको हो, just to see the effect of HDRI इमेजको effect हेर्नको लागि। र हामीले चाहिँ अहिले डोम लाइटको सहायताबाट चाहिँ हामीले HDR image राखेको हो। ओके, अब हामी लाइट मिक्समा जान्छौँ र तपाईँ देख्न सक्नुहुन्छ हाम्रो डोम लाइट यदि अफ गर्ने हो भने यदि अँध्यारो भयो। अब डोम लाइट हामी क्लिक गरौँ, हाम्रो सिन चाहिँ के भयो, लाइट भयो। र हामीले चाहिँ HDR image चाहिँ प्रयोग गरेको डोम लाइटमा। र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि please like, share and subscribe अवश्य गर्नुहोला। Thank you very much.